तपाईँहरूले यहाँ एक किसिमले सिङ्गो प्रदेशभरि आन्दोलनको आँधीबेरी सिर्जना गर्नुभएको छ। हामीले तपाईहरूको यो अभियानलाई ऐक्यबद्धता दिनको निम्ति दिनहुँ दिन हरेक दिन राजधानीमा एक किसिमको पहरेदारी र खबरदारी गर्ने काम गरेका छौँ। यत्तिको मास छैन उता, त्यहाँका जनता अझै पनि सुतिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, तर जनता सुतिरहेको बेलामा कतिपय चोर पल्केको गाउँमा, डाँका पल्केको गाउँमा के हुन्छ भने दुई चारजना सचेत र जागरुक युवाहरू रातभरि हातमा लट्ठी लिएर सडकमा गस्ती गरिरहेका हुन्छन्। त्यसै गरी त्यहाँ हुने चलफलको विरुद्ध, त्यहाँ हुन सक्ने विभिन्न षड्यन्त्रको विरुद्ध हामी युवा विद्यार्थीहरू काठमाडौँमा त्यो किसिमको गस्ती दिइरहेका छौँ। तपाईँको यो प्रदेशको अखण्डताको निम्ति, यो 5 नम्बर प्रदेशको अखण्डता र एउटा हार्दिकताको निम्ति हामीले केन्द्रमा पनि त्यो अभियानहरू सञ्चालन गरिरहेका छौँ। आज मात्रै हजारौँ युवा विद्यार्थीहरूको माझमा विशाल आमसभा सम्पन्न भएको छ र त्यो आमसभालाई हामीले शोक सभामा कन्भर्ट गरेका छौँ। आज हामी युवासंघ नेपालका अध्यक्ष अब केही बेरमा यहाँ पुग्दै हुनुहुन्छ, उपाध्यक्ष र सचिव कमरेडहरू यहाँ आउँदै हुनुहुन्छ। म महासचिव यही प्रदेशको नागरिक पनि मेरो उपस्थिति त यहाँ स्वाभाविक नै हो। सिङ्गो युवासंघ नेपालको नेतृत्व रुपन्देहीमा ल्यान्ड गरिसकेको छ। तबसम्म त्यो नेतृत्व यहाँ बस्नेछ, जबसम्म यहाँको दादागिरीलाई पूर्ण रूपमा हामीले ध्वस्त पार्न सक्दैनौँ, यहाँका गुन्डागर्दी र यहाँका पुलिस प्रशासन र राज्यका विभिन्न निकायहरूको जुन किसिमको रवैया बढेको छ त्यसलाई घुँडा नटेकाउँदासम्म हाम्रो नेतृत्व यही रहन्छ। हामी सबै आज एउटा शोकमा रहेको र त्यो शोक पनि यहाँ अभिव्यक्त गर्न चाहन्छु। तर त्यो शोक त्यस्तो शक्तिमा बदलिसकेको छ, त्यो शक्तिको ताकतले यो राष्ट्रघाती देशद्रोही सत्तालाई घुँडा नटेकाउँदासम्म हाम्रो आन्दोलन जारी रहनेछ। चाहे एक दिन होस्, चाहे एक महिनै जाओस्, हप्तौँ जाओस्, हामीलाई कुनै परवाह हुने छैन। आफ्नो दैनिकीको, आफ्नो जनजीवनको यो राष्ट्रघाती सत्तालाई हामीले घुँडा नटेकाउँदासम्म यो आन्दोलन जारी राख्नुपर्छ। युवासंघ नेपालको पूर्ण साथ र समर्थन यहाँ रहनेछ। यो शोकको शक्तिले यो सत्तालाई त्यसरी लतार्नेछ जसरी क्युबाले अमेरिकालाई पटक पटक धुलो चटाएको छ। यो शोकबाट उत्पन्न भएको शक्तिले यो देश विरोधी तत्त्वहरूलाई त्यसरी परास्त गर्नेछ जसरी भियतनामले अमेरिकी सत्तालाई परास्त गर्यो भियतनाममा। त्यसरी हामीले आफ्नो दुश्मनहरूलाई परास्त गर्नेछौँ जसरी केपी ओलीले नरेन्द्र मोदीलाई आत्तु आत्तु पारेका थिए, त्यो ढङ्गले हाम्रो आन्दोलन अघि बढ्नेछ। उनीहरूको तर्क, फोन गरेर मनोज पुन भन्ने व्यक्तिले अनि मैले मारेको भन्यो भनेर त्यही किसिमले यिनीहरूले स्टेटमेन्ट जारी गरे, मनोज पुनले हत्या गर्यो भनेर। आदरणीय साथीहरू, हामी यहाँ हजारौँ युवाहरू छौँ। एसपी कार्यालयको नम्बर हामी सबैसँग छ होला, नभए आवश्यक परे यहीँबाट हामी उपलब्ध गराउँछौँ। हामी सबैले फोन गरेर अहिले एसपीलाई टिपाउला, हत्यारा मै हो, मैले हत्या गरेको भनेर भन्न सक्छौँ। अनि एसपीले घोषणा गर्न सक्छ हत्याराको रूपमा हामीलाई। त्यसमा प्रमाण के छ मनोज पुन भन्ने व्यक्ति को हो भन्ने? केवल शङ्काका आधारमा, केवल केसलाई विषयलाई डाइभर्ट गर्नको निम्ति। अनि एक हप्ता अगाडि, अलि दिन अगाडि उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष होला सायद, उहाँमाथि गोली प्रहार भयो भैरवामा। अनि उनका हत्याराहरूको पनि कुनै पुरानो रिसिभी अथवा त्यो किसिमको थियो भन्ने अथवा आर्थिक लेनदेन थियो भन्ने हिम्मत यो प्रहरीले राख्न सक्छ? लेनदेन कसको हुँदैन जिन्दगीमा? यहाँको एसपी र यहाँ एकजना न्यौपाने भन्ने डिएसपी छन् रे, के यिनको जिन्दगीमा कुनै लेनदेन छैन? कारोबार छैन यिनीहरूको घर परिवारमा? अनि मुकुन्द मरासिनी, हिसाब किताब हुन्छ यहाँ सबैको। हामी यहाँ शोक सभामा सहभागी हुन आएका होइनौँ, त्यो औपचारिकता मात्रै हो। हामी यहाँ बदला लिन आएका छौँ। हाम्रो कार्यकर्ताको, हाम्रो सहयोद्धाको जुन खुनको मूल्य हामी नचुकाइकन यहाँबाट फर्किने छैनौँ। त्यसको पछाडि जसको संरक्षण छ, जुन जुन तत्त्वले त्यो अपराधीलाई संरक्षण गरिरहेको छ अथवा यो विषयलाई अन्यत्र मोडेर आन्दोलनलाई कमजोर बनाउन खोजिरहेको छ, विशेष गरी तपाईँ सबैलाई थाहा छ, प्रदेश नम्बर 5 का जनताहरू रात दिन अनवरत रूपमा यो अखण्ड 5 नम्बर प्रदेशको पक्षमा आन्दोलन गर्दै आइरहेका छन् र यो प्रदेशको मुख्य केन्द्रबिन्दु भनेको यही रुपन्देही हो र यो रुपन्देहीको युवा विद्यार्थीको मुभमेन्टलाई अगुवाई गर्दै आएका, नेतृत्व गर्दै आएका यो जिल्लाका युवासंघ नेपालका जिल्ला अध्यक्षको हत्या भनेको सिङ्गो 5 नम्बर प्रदेशका आन्दोलन जनताहरूलाई तर्साउने र यो एउटा व्यक्तिलाई प्रयास गरेर सिङ्गो प्रदेशभरि रहेका आन्दोलनकारीहरूलाई तर्साउने, टर्चर दिने त्यो किसिमको एउटा षड्यन्त्रपूर्वक योजनाबद्ध हमला हो र यो राष्ट्रघाती सरकार र प्रचण्ड र पुर्णनन्द निधिको निर्देशनमा भएको यो आक्रमण हो भन्ने युवासंघ नेपालको ठम्याइ हो। त्यही ढङ्गले।